नमस्कार, जय माटो। म भीम किराँती याक्थुङसा। हामीले दार्चुलामा तुइनलाई विस्थापित गरेर झुलुङ्गे पुल स्थापना गर्नको निम्ति देशव्यापी रूपमा सहयोगको अभियान चलाइराखेको छौँ। त्यसलाई लिएर यहाँ धेरै साथीहरूले नकारात्मक कमेन्ट गरेको हामीले देखिरहेका छौँ। कसैले के भनिराखेको छन् भन्दाखेरि त्यो तुइनलाई विस्थापित गरेर झुलुङ्गे पुल स्थापना गर्नको निम्ति सरकारको भूमिका हो, सरकारले गर्ने काम हो, चन्दा आतङ्क नमचाइदिनु होला भन्ने सम्मको कोही कसैले स्ट्याटस पोस्ट गरेको, कमेन्ट गरेको, प्रतिक्रिया दिएको देख्न सकिन्छ क्या। तर हामी ती त्यस्ता व्यक्तिहरूलाई, ती खच्चड व्यक्तिहरूलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि काङ्ग्रेस एमालेको सरकारले र नेकपाको सरकारले त्यो गर्दैन, गरेको भए जस्तै गरिहाल्थ्यो। र अब आउने रासपाको जुन आएको सरकार छ त्यसले पनि त्यति धेरै गर्छ भन्ने मलाई लाग्दैन। तथापि गरे तापनि त्यो एक ठाउँमा छँदै नै छ, राम्रो कुरा हो गऱ्यो भने। तर कमसेकम हामी श्रमदाताहरूले, हामी नेपालीहरूले आफूसँग भएको, आफूले कमाएको केही पैसा छुट्याएर सहयोग गर्दै गर्दाखेरि मानिदेऊ दार्चुलाको त्यो हामीले भनेको तुइनलाई विस्थापित गरेर झुलुङ्गे पुल स्थापना गर्ने कुरा छ हाम्रो, र हामी चाँडै त्यहाँ श्रमदान गर्नको निम्ति पनि जाँदैछौँ। त्यसमा जति खर्च लाग्छ त्यो हामीले हेर्नु है, सबैजनालाई उठाएका छैनौँ, उठाउँ भनेका पनि छैनौँ र उठाउनै पर्छ भन्ने करकाप पनि छैन। जसले सक्नुहुन्छ जे जति होइन, उहाँहरूले रु 10 भन्दा माथि सहयोग गर्नुहोला भनेका मात्रै छौँ। हामीले त्यो भुइँ मान्छेहरूलाई, झुपडीमा बस्नेहरूलाई होइन, दिउँसो काम गरेर राति खाने अथवा दिउँसो काम गरेर राति भोक टार्नेहरूलाई भनेका छैनौँ नि त। जति पनि देशदेखि विदेशमा हुनुहुन्छ, व्यापारी वर्गहरू हुनुहुन्छ, उद्योगी वर्गहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हामी भनिराखेका छौँ। सहयोगी दाता, समाजसेवी दाताहरूलाई हामीले भनेका हौँ नि त। त्यसरी हामीले सहयोग उठाएर त्यहाँनिर जुन चाहिँ तुइनलाई विस्थापित गर्नको निम्ति झुलुङ्गे पुल स्थापना गरिन्छ अथवा बनाइन्छ, त्यो बनाइरहँदाखेरि त्यहाँ चाहिँ टोटल कति खर्च लाग्छ त? मानिदेऊ समथिङ सामान्य रूपमै मात्रै दिएँ मैले, ल 1 करोड लाग्छ अरे। अब 1 करोड हामीले त्यसरी अभियान चलाएर हो श्रमदान गरेर घुम्न पनि जान मिल्ने, घुम्दै घुम्दै होइन श्रमदान गर्दै गर्दै जाँदाखेरि साथीहरू देशभरिको नेपालीवासीहरूसँग भेटघाट गर्दै, एक आपसमा दुःख साटासाट गर्दै, एउटा गाउँको, एउटा जिल्लाको, अर्को जिल्लाको साथीहरूलाई होइन विशेषता सुनाउँदै सुनाउँदै एक आपसमा कुरा गर्दै गर्दै श्रमदान गर्दै गर्दै एउटा झुलुङ्गे पुल स्थापना हुन्छ, जहाँ तुइन चाहिँ विस्थापित भएर भनिसके पश्चात फाइदा पनि त छ। मानिदेऊ राज्यको 1 करोड त त्यहाँ गएन नि त, बाँकी राज्यको 1 करोड त्यहाँ जाँदै थियो झुलुङ्गे पुलमा भने त्यो 1 करोडलाई अन्त ठाउँमा लान सकियो नि त। फाइदा त्यसरी पनि छ क्या। त्यसरी बुझिदिनु हुनको लागि म सम्पूर्ण साथीहरूलाई त्यो निवेदन गर्न चाहन्छु, चन्दा आतङ्क नमचाइदिनु होला भन्ने टाइपको प्रतिक्रिया नदिनु होला है त। यो चाहिँ एकदमै अशिक्षित मूर्ख यस्तो व्यक्तिहरूले मात्रै यो कुरा गर्छ क्या। एकदमै लो क्याटेगोरीमा आफ्नो मस्तिष्क चलिराखेको व्यक्तिहरूले मात्रै त्यो कुरा गर्छ। ठिक छ, तपाईँ सहयोग गर्न सक्नुहुन्न भने नगरिदिनुहोस् न त, कर छैन काप छैन भनिहाल्यौँ त हामीले, तर सक्नुहुन्छ भने गरिदिनु। ठिक छ, तपाईँ सहयोग गर्न सक्नुहुन्छ तर मन छैन भने पनि नगरिदिनु होला, हामीले त भनिराखेका छौँ त। त्यसरी त्यो कमेन्ट नगरिदिनु होला भन्ने तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। हामी त अब बोलेपछि गर्ने मान्छे हौँ, बोलेपछि गर्ने पार्टी हौँ, बोलेपछि गर्ने श्रमदाता हौँ। तदनुसार मात्रै हामीले फेरि पनि चुनाव अगाडि दार्चुलामा झुलुङ्गे पुल स्थापना गर्ने, तुइनलाई विस्थापित गर्ने भन्ने हामीले जुन चुनाव अगाडि हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ, त्यसलाई पुरा गर्नको निम्ति हामी तयारी छौँ। तसर्थ यहाँहरू पनि तयारी भइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। जय माटो, हामी भेट्नेछौँ त्यो दूरको दार्चुलामा, हामी भेट्नेछौँ त्यो दूरको सिमानामा, हामी भेट्नेछौँ पश्चिममा, र हामी एक एक गरेर एक आपसमा दुःख साटासाट गरेर श्रमदान गर्नेछौँ। हामी सुत्ने पनि सम्भवतः एउटै ठाउँमा हुनेछ, हामीले खाने कुराहरू पनि एउटै हुनेछ। यो हो नि त श्रमदानको मजा। जय माटो,